मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईहरु सम्पूर्णमा नमस्कार। म यादव पौडेल। म आज पनि उपस्थित भइसकेको छु तपाईहरुमाझ ई सेवा आइडी कसरी बनाउने, ई सेवा आइडी कसरी केवाइसी गर्ने भन्ने कुरा जानकारी गराउनको लागि। र ई सेवा धेरै मान्छेहरूले चाहिँ युज गर्नुहुन्छ, तपाईहरु धेरैले चाहिँ युज गर्नुहुन्छ। ई सेवाको नर्मल एकाउन्ट बनाएर तपाईहरुले चलाइराख्नु भएको हुन्छ, युज गरिराख्नु भएको हुन्छ। यसो गर्दा तपाईहरुलाई चाहिँ केवाइसी कम्प्लिट नभएको खण्डमा तपाईहरुलाई चाहिँ लिमिटको एकदमै समस्या हुन्छ। तपाईहरुले 5000 देखि माथि कारोबार गर्न सक्नुहुन्न। 5000 देखि माथि कारोबार गर्नको लागि तपाईहरुले चाहिँ ई सेवा को केवाइसी भेरिफाइड भएको हुनुपर्छ। र यो कसरी गर्न सकिन्छ, यसलाई चाहिँ यसको प्रक्रियाहरू के के हुन्छ, के के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउँदैछु। साथीहरू, तपाईहरुले भिडियोलाई एउटा पनि स्किप नगरेर सुरुदेखि अन्तिमसम्म एकदम राम्रोसँग हेर्नुहोला। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि आफ्नो मोबाइलमा केवाइसी अपडेट गर्न सक्नुहुनेछ, केवाइसी कम्प्लिट बनाउन सक्नुहुनेछ, ई सेवा एकाउन्ट बनाएर तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ भन्ने मैले चाहिँ एकदमै आशा लिएको छु। साथीहरू, जाँदा जाँदै तपाईहरुले चाहिँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर अगाडि जानुहोला। यदि तपाईहरु चाहिँ च्यानल सब्सक्राइब पहिले नै गरिसक्नु भएको छ भने भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोला, किनकि यस्ता आउँदा दिनहरूमा मैले तपाईहरुलाई यस्ता जानकारीमूलक तमाम भिडियोहरू चाहिँ लिएर आउनेछु। मैले यति दुःख गरिसकेपछि तपाईहरुले एउटा सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला साथीहरू भन्दै म तपाईहरुलाई चाहिँ अब बाँकी प्रक्रियाहरू कसरी चाहिँ पुरा गर्न सकिन्छ, केवाइसी कसरी गर्न सकिन्छ, ई सेवा एकाउन्ट कसरी खुल्ने र ई सेवाको कम्प्लिट प्रोसेस के के छ म तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। म आफ्नो मोबाइल स्क्रिन सेयर गरेर साथीहरू तपाईहरु भिडियो हेर्दै गर्नुहोला।
सर्वप्रथम मोबाइल स्क्रिन अन गर्नुहोला। मोबाइल स्क्रिन अन गरिसकेपछि प्ले स्टोर भन्ने तपाईहरुको मोबाइलमा हुन्छ, प्ले स्टोरमा जानुहोला। यसरी प्ले स्टोर मैले खोलेँ। प्ले स्टोरमा गइसकेपछि यता एउटा गेम र एउटा एप भन्ने हुन्छ, एप्समा क्लिक गर्नुहोला। एपमा क्लिक गरिसकेपछि अब ई सेवा एप डाउनलोड गर्नुहोस्। ESEWA ई सेवा भनेर मैले सर्च गरेँ, माथि ई सेवा भन्ने आइसकेको छ। यसलाई यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यता यो इन्स्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरू। यो इन्स्टलमा क्लिक गर्नुहोला। इन्स्टलमा क्लिक गरिसकेपछि अब यो डाउनलोड हुँदैछ। डाउनलोड एन्ड इन्स्टलको लागि केही समय लाग्छ। तपाईँको नेट कतिको स्लो छ, कतिको फास्ट छ, यो चाहिँ कति छिटो हुने भन्ने चाहिँ तपाईँहरूको नेटमा भर पर्छ, इन्टरनेटमा। मेरोमा डाउनलोड भइराखेको छ, देख्न सक्नुहुन्छ। एकछिन धैर्य गर्नुहोला, नेटको आधारमा चाहिँ यो अलि फास्ट र स्लो हुने गर्छ। ई सेवा डाउनलोड भइसकेको छ। अब इन्स्टलिङको लागि प्रोसेसमा छ, देख्न सक्नुहुन्छ इन्स्टल हुँदैछ। इन्स्टल भइसक्यो साथीहरू मेरोमा। अब चाहिँ मैले फेरि यसलाई ओपन गर्छु। तपाईँहरू पनि यसै गरी ओपन गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईँहरूको ई सेवाको चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। स्किप गर्न सक्नुहुन्छ, नभए नेक्स्ट गर्न सक्नुहुन्छ। यो दुईटा मध्ये जे गरे पनि भयो। मैले नेक्स्ट गरेँ, फेरि नेक्स्ट गरेँ, फेरि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब गेट स्टार्ट भन्ने आएको छ। यसमा गेट स्टार्ट तपाईँहरू देख्न सक्नुहुन्छ, अथवा माथि भिडियो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। लर्न मोर अबाउट ई सेवा भनेर छ। ई सेवाको बारेमा केही जान्न चाहनुहुन्छ भने यसमा भिडियो पनि दिएको छ एउटा, त्यो भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले भिडियो हेरिनँ। म गेट स्टार्टमा क्लिक गरेर अगाडि बढेँ। यसमा तपाईँको लोकेसन अलाउ गर्न भनेको छ, यो लोकेसनलाई अलाउ गर्नुहोला। मैले लोकेसन अलाउ गरिसकेको छु। लोकेसन अलाउ गरिसकेपछि अब यसमा चाहिँ तपाईँको गर्छु, यहाँ तल रजिस्टर भन्ने देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब नयाँ बनाउँदै गरेको भएको हुनाले यसलाई चाहिँ रजिस्टर गर्नुपर्नेछ। रजिस्टरमा क्लिक गरेँ, देख्न सक्नुहुन्छ तपाईँहरू। मैले रजिस्टरमा क्लिक गरेर अब अगाडि बढ्दैछु। रजिस्टरमा क्लिक गरिसकेपछि अब रजिस्ट्रेसनको लागि चाहिँ एउटा फर्म यहाँ खुलिसकेको छ, यो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यसमा मोबाइल नम्बर, सर्वप्रथम मोबाइल नम्बर इन्टर गर्नुहोला। मैले मोबाइल नम्बर इन्टर गरिसकेको छु। अब मोबाइल नम्बर इन्टर गरिसकेपछि तपाईँको चाहिँ फुल नाम के छ, नागरिकता अनुसार चाहिँ नाम यसमा राख्नुहोला। तपाईँको नाम के हो, यति नाम इन्टर गरिसकेपछि अब यसमा चाहिँ जेन्डर भनेर छ। जेन्डरमा चाहिँ तपाईँ महिला हो या पुरुष हो। महिला हो भने महिलामा चाहिँ फिमेलमा क्लिक गर्नुहोला, पुरुष हो भने चाहिँ मेलमा क्लिक गर्नुहोला। मैले फिमेलमा क्लिक गरेँ। अब यदि तपाईँको यहाँ चाहिँ देखाएको छ have a promo code भन्ने छ। अब तपाईँहरूले चाहिँ प्रोमो कोड तपाईँहरूसँग छ भने चाहिँ have a promo code भन्नेमा क्लिक गर्नुहोला। अब तपाईँहरूसँग यो नहुन सक्छ, यो छैन होला, त्यो भएर यसमा चाहिँ यो टर्म एन्ड कन्डिसनमा यसमा चाहिँ क्लिक गर्नुहोला। यो चाहिँ अप्सनमा यसमा क्लिक गरिसकेपछि अगाडि बढ्ने प्रोसेस भनेको छ, यो प्रोसेसमा क्लिक गरेर फेरि अगाडि बढ्नुहोला। यति गरिसकेपछि मोबाइलमा चाहिँ एउटा ओटिपी आउँछ, त्यो जुन नम्बर हामीले चाहिँ यहाँ रजिस्टरको लागि राखेका छौँ त्यसमा ओटिपी आउँछ। त्यो ओटिपी यसमा इन्टर गर्नुपर्ने हुन्छ। म यो ओटिपी इन्टर गर्दैछु। मैले ओटिपी राखिसकेको छु। अब ओटिपी राखिसकेपछि भेरिफाई एन्ड सबमिट भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यसमा एमपिन राख्नुपर्ने हुन्छ। तपाईको ट्रान्ज्याक्सनको लागि ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ प्रयोग हुने एमपिन हो। यस्तोमा चाहिँ तपाईहरुले चारवटा अङ्कको कुनै पनि आफूले चाहिँ नबिर्सिने खालको, आफूले चाहिँ पछि पनि थाहा पाउन सक्ने, पछि पनि नबिर्सिने खालको चाहिँ एउटा एमपिन यसमा क्रिएट गर्नुहोला। मैले एमपिन राख्दैछु। यसै गरी फेरि कन्फर्म न्यू एमपिन भनेको छ तल्लोमा। यसमा फेरि चाहिँ माथि तपाईले जे राख्नुभएको छ सेम तल पनि राख्नुहोला। यसरी राखिसकेपछि फेरि अगाडि बढ्नको लागि अब यहाँ कन्फर्म भन्ने अप्सन छ, यो कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईहरुको चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब अपडेट केवाइसी भन्ने आयो। अब तपाईको हामीले यसरी नर्मली प्रायः जसो धेरै मान्छेको चाहिँ यो समस्या मैले देखेको छु। जस्तो हामीले ई सेवा चाहिँ बनाएका हुन्छौँ, यति प्रोसेस कम्प्लिट गरिसकेपछि तपाईको ई सेवा चाहिँ रेडी भइसकेको छ। ई सेवा रेडी भइसकेपछि अब हामीले ई सेवालाई प्रयोग गर्नको लागि सामान्य नर्मली प्रयोग गर्नको लागि चाहिँ यो ई सेवा तयार भइसक्यो। तर हामीले चाहिँ जस्तो 5000 भन्दा माथि कारोबार गर्नलाई महिनामा चाहिँ 5000 भन्दा माथि कारोबार गर्नको लागि हामीले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। केवाइसी भनेको तपाईको चाहिँ ग्राहक पहिचान हो हैन। ई सेवाले तपाईहरुलाई चाहिँ सम्पूर्ण कागजात प्रक्रियाहरू तपाईले सबै पुरा गरिसकेपछि केवाइसी भेरिफाई गरिदिन्छ। भेरिफाई गरिसकेपछि तपाईले चाहिँ महिनामा 5000 भन्दा माथिको कुनै पनि कारोबार गर्न सक्नुहुन्छ। यदि तपाईले यो केवाइसी अपडेट गर्नु भएन भने यो चाहिँ 5000 भन्दा माथिको कारोबार गर्न सकिन्न। तपाईले कुनै महिना 5000 को कारोबार गरिसक्नुभयो भने तपाईलाई लिमिट लाग्नेछ। लिमिट लाग्यो भने तपाईले चाहिँ त्योभन्दा अगाडिको प्रोसेस केही पनि गर्न सक्नुहुन्न। त्यो भएको हुनाले हामीले चाहिँ अब यो धेरै मान्छेको चाहिँ समस्या मैले देखिराखेको छु। केवाइसी भेरिफाई नगरेर कारोबार गर्दा तपाईको चाहिँ कारोबार रोकिएको, पैसा चाहिँ ई सेवामा अड्केको, यस्तो खालको मसँग धेरै गुनासो आउँछ। त्यो भए हुनाले मैले आज चाहिँ भिडियो नै बनाएर तपाईहरुलाई चाहिँ यसको कम्प्लिट प्रोसेस बताउँछु भनेर लागेको छु। अब मैले केवाइसी अपडेटतिर चाहिँ अगाडि बढ्दैछु। अपडेट केवाइसीमा क्लिक गरेँ मैले। यो गरिसकेपछि अब तपाईको चाहिँ पर्सनल डिटेल भनेर चाहिँ यहाँ देखाएको छ हैन। तपाईले चाहिँ आफ्नो बारेमा सबै डिटेलहरू यहाँ राख्नुपर्ने हुन्छ। अब तपाई नेसनालिटी भनेको छ, देख्न सक्नुहुन्छ। नेसनालिटीमा यसमा क्लिक गर्नुभयो भने अब हामी चाहिँ नेपाली भएको हुनाले नेपाल लेख्नु पर्यो। मैले यहाँ चाहिँ नेपाल सर्च गर्छु, NEP। तपाईहरु पनि यसरी गर्नुहोला साथीहरु, नेपाल सर्च गरेर नेपालमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ नाम अटोमेटिक आइसकेको छ, अगाडि हामीले चाहिँ राखेको भएको हुनाले पहिला चाहिँ ई सेवा बनाउने बेला चाहिँ हामीले राखेका थियौँ, त्यसमा आइसक्यो। अब केवाइसीको लागि चाहिँ अटोमेटिक फिल भइसकेको छ। अब डेट अफ बर्थ मैले चाहिँ यहाँ राख्छु। डेट अफ बर्थ चाहिँ बिएसमा राख्छु होइन। जन्ममिति कति हो त्यही अनुसार राख्नुहोला तपाईँहरूले। अगाडि चाहिँ वर्ष राख्नुहोला, त्यस पछाडि महिना राख्नुहोला, त्यस पछाडि साल राख्नुहोला। तपाईँहरूको जति हो त्यही अनुसार राख्नुहोला है सबैले। अनि मेल फिमेल के हो यसमा चाहिँ क्लिक गर्नुहोला। यो अलरेडी आइसकेको छ, पहिले हामीले दिएको हुनाले। अब यहाँ चाहिँ भनेको छ बुवाको नाम भनेको छ, बुवाको अथवा चाहिँ श्रीमानको भनेको छ होइन। तपाईँहरू विवाहित हुनुहुन्छ भने श्रीमानको राख्दा पनि हुन्छ, यदि अविवाहित हुनुहुन्छ भने चाहिँ बुवाको राख्दा पनि भयो। अब मैले फादर्सको नाम राख्दैछु। यसै गरी फेरि ग्रान्ड फादर इन ल भनेको छ, ग्रान्ड फादर फादर इन ल ससुरा अथवा चाहिँ हजुरबुवाको नाम भनेको छ। मैले हजुरबुवाको नाम राख्दैछु। तपाईँहरूले पनि यसै गरी चाहिँ फिल गर्नुहोला साथीहरू। मैले जसरी चाहिँ फिल गरेको छु यसै गरी गर्नुहोला, तपाईँको केवाइसी पक्कै पनि अपडेट हुनेछ। अब तपाईँ चाहिँ अकुपेसन भनेको छ, तपाईँले के गर्नुहुन्छ त्यो चाहिँ यसले सोधेको हो होइन। तपाईँ जुन फिल्डमा आउनुहुन्छ त्यही फिल्डको चाहिँ जे हो त्यही क्याटेगोरी चाहिँ तपाईँले चुज गर्नुहोला। जस्तो तपाईँ कहीँ एडभोकेट हो अथवा एजेन्सी हो, एग्रिकल्चर हो, तपाईँ जे हो। अब यहाँ चाहिँ म स्टुडेन्ट भएको हुनाले मैले स्टुडेन्टमा क्लिक गर्छु एजुकेसनमा। अब यसै गरी तपाईँसँग प्यान नम्बर छ भने प्यान नम्बर चाहिँ यसमा इन्टर गर्नुहोला। यदि प्यान नम्बर छैन भने यो चाहिँ अप्सनल हो, यहाँ देख्न सक्नुहुन्छ अप्सनल भनेर चाहिँ दिएको छ। यस्तो अप्सनल भएको चिजलाई चाहिँ तपाईँहरूसँग छ भने मात्रै गर्नुहोला, यदि छैन भने चाहिँ यसलाई नराख्दा पनि केही फरक पर्दैन। मैले चाहिँ नभएको हुनाले अब सेभ एन्ड कन्टिन्यू गर्दैछु। यति फिलअप गरिसकेपछि सेभ एन्ड कन्टिन्यू गर्दैछु। साथीहरू राम्रोसँग हेरेर एउटा पनि मिस्टेक नगरेर यस केवाइसी अपडेट गर्नुहोला। अब यति भइसकेपछि पर्सनल इन्फर्मेसनको लागि चाहिँ अब यो पेज खुलेको छ, चेक गर्नको लागि भनेको छ केही मिस्टेक छ कि हेर्नुहोला। यदि तपाईँको मिस्टेक छैन भने अगाडि बढ्न सक्नुहुन्छ। अब मैले कन्फर्म गरिसकेँ।
कन्फर्म गरेर पर्सनल डिटेल हाम्रो अपडेट भइसक्यो। अब सेकेन्ड पेज खुलेको छ। अब यसमा चाहिँ एड्रेस डिटेल भनेको छ। अब तपाईँको चाहिँ ठेगानाको, तपाईँ कहाँ बस्नुहुन्छ, के छ, तपाईँको सबै कुराहरू यहाँ मागेको छ। त्यही अनुसार तपाईँले फेरि एड्रेस डिटेलमा चाहिँ क्लिक गर्नुहोला। तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ, प्रदेश नम्बर 1बाट हो अथवा मधेस प्रदेशबाट हो, बागमती प्रदेशबाट हो। अब म चाहिँ कर्णाली प्रदेशबाट भएको हुनाले मैले कर्णाली प्रदेशलाई चाहिँ चुज गरेको छु। प्रोभिन्स अथवा जोन भनेको छ। अब हामी चाहिँ अब अहिलेको नयाँ संरचना अनुसार प्रोभिन्समा चाहिँ गर्दैछौँ। तपाईँको अब कुन चाहिँ तपाईँको जिल्ला हो, अब चाहिँ मैले यहाँ सुर्खेत जिल्ला छानेको छु। अनि तपाईँको चाहिँ म्युनिसिपालिटी कुन म्युनिसिपालिटी हो, तपाईँको गाउँपालिका नगरपालिका के हो, त्यसमध्ये चाहिँ एउटा छान्नु होला। मेरो पञ्चपुरी नगरपालिका भएको हुँदा मैले पञ्चपुरी नगरपालिका छानेको छु। अब यसै गरी तपाईँको टोललाई के भन्छ, तपाईँ बस्ने ठाउँलाई चाहिँ के भन्छ, म त्यही अनुसार चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो टोलको नाम राखेँ, तपाईँहरू पनि यसै गरी आफ्नो टोलको नाम राख्नुहोला। अनि तपाईँको वडा नम्बर कति हो, वडा नम्बर चाहिँ यहाँ राख्नुहोला होइन। तपाईँ जति नम्बर वडामा बस्नुहुन्छ त्यो वडा नम्बर राख्नुहोला। अनि यसले भनेको छ पर्मानेन्ट एड्रेस पनि यही सेम हो कि अथवा चाहिँ तपाईँ फरक ठाउँमा बस्नुहुन्छ। तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस फरक भएर तपाईँ चाहिँ बसाइ गर्ने ठाउँ फरक छ भने त्यो चाहिँ यहाँ इन्टर गर्नुहोला। यदि सेम छ भने यो सेम एज करेन्ट एड्रेस भन्ने छ, यसमा क्लिक गरिदिनु भयो भने यहाँ चाहिँ अटोमेटिक फिल हुन्छ। मैले यहाँभन्दा अगाडि चाहिँ माथि फिल गरेको सबै कुराहरू यहाँ आइसक्यो। अब त्यसपछि तपाईँको अल्टरनेट कन्ट्याक्ट डिटेल भनेछ। तपाईँको चाहिँ योभन्दा फरक कुनै ठाउँमा चाहिँ कन्ट्याक्ट डिटेल छ, त्यसमा चाहिँ तपाईँहरूको सम्पर्क ठेगाना छ भने यसमा फिल गर्न सक्नुहुन्छ। यो चाहिँ अप्सनल रहेको छ। यदि तपाईँको चाहिँ त्यस्तो खालको छैन, तपाईँ चाहिँ जहाँ तपाईँको जुन एड्रेस पर्मानेन्ट हो त्यहीँ बस्नुहुन्छ भने तपाईँले चाहिँ यो गर्नु परेन। अब यति गरिसकेपछि सेभ एन्ड कन्टिन्यू गर्नुहोला। सेभ एन्ड कन्टिन्यू गरेर फेरि यो पनि तपाईँको चाहिँ सही छ कि छैन एकचोटि चेक गर्नलाई यो पेज खुलेको छ। यसमा करेक्सन गरेर फेरि तपाईँहरू चाहिँ अब अगाडि बढ्न सक्नुहुन्छ। मैले अगाडि बढिसकेको छु। अब अगाडि बढिसकेपछि यो हाम्रो दुईवटा स्टेप कम्प्लिट भइसकेपछि अब चाहिँ यहाँ के आयो त भने डकुमेन्ट डिटेल भनिरहेको छ। अब यसमा चाहिँ हामीले डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। यदि यो डकुमेन्ट नराखेको खण्डमा चाहिँ हाम्रो केवाइसी कम्प्लिट हुने छैन। साथीहरू, हामीले चाहिँ अब डकुमेन्टलाई चाहिँ यसमा राख्नेछौँ। अब यसै गरी फर्स्टमा भनेको छ प्रोफाइल पिक्चर भनेको छ। सेकेन्डमा तपाईँको अपलोडेड डकुमेन्ट भनेको छ। डकुमेन्ट टाइप भनेको तपाईँको नागरिकता हो कि अथवा चाहिँ के हो, त्योबाट चाहिँ तपाईँले केबाट चाहिँ यो बनाउँदै हुनुहुन्छ।
प्रोफाइल पिक्चर भनेर छ। प्रोफाइल पिक्चरमा यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ keep yourself still and inside the frame, make sure your eyes are open and ear are visible in the photo भनेर छ। आँखा एकदम खोलेको हुनु पर्यो अनि त्यसपछि तपाईँको दुइटै कान चाहिँ यो बक्सभित्र देखिने हुनु पर्यो होइन। यसरी हेर्नुहोस् है। अब यसरी भइसकेपछि तपाईँको अब यो भइसक्यो। अब अनि यति गरिसकेपछि तल क्याप्चर गर्नु, यहाँ टिक लागिसकेको छ, मेरो आँखा चाहिँ एकदम ठिक भएछ भनेर चाहिँ। अनि यति भइसकेपछि यसरी चाहिँ ल हेर्नुहोस् है, सिलेक्ट भनेछ। अब यो मेरो फोटो एकदम ओके भइसक्यो। ओके भइसकेपछि अब यहाँ सिलेक्टमा क्लिक गर्नु होला होइन। देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यहाँ फोटो एकदमै अपडेट भइसकेको छ। साथीहरू, यो धेरैजनाको चाहिँ एकदम समस्या छ यो फोटो अपडेट गर्ने बेला। केवाइसी तपाईँहरू गर्दै जानुहुन्छ अनि फोटो अपडेट गर्न चाहिँ सक्नुहुन्न, यो धेरैको चाहिँ कमेन्ट छ मेरोमा होइन। यो चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने यसको रुल्स अनुसार एकदम दुइटै कान देखिने गरेर, दुइटै आँखा देखिने गरेर, ठ्याक्कै त्यो चाहिँ त्यो घेराभित्र पर्ने गरेर तपाईँहरूले चाहिँ फोटोलाई लिनुपर्ने हुन्छ। यसरी क्याप्चर गरिसकेपछि यहाँ फोटो अपडेट भइसकेको छ। भइसकेपछि अब तपाईँको डकुमेन्ट टाइप भनेको छ। डकुमेन्ट टाइपमा चाहिँ मैले सिटिजनसिप नागरिकता चाहिँ छानेँ होइन। अब यहाँ चाहिँ नागरिकता नम्बर राख्नु होला तपाईँहरूले पनि। यसरी नागरिकता नम्बर, यसरी नागरिकता नम्बरलाई चाहिँ इन्ट्री गर्नु होला। मैले यसरी नागरिकता नम्बर राखिसकेको छु। नागरिकता नम्बर राखिसकेपछि इस्यु डेट भन्ने छ। इस्यु डेट भनेको तपाईँको चाहिँ नागरिकता बनेको मिति, कुन मितिमा तपाईँको नागरिकता बनेको छ त्यो इस्यु डेट राख्नु होला। मैले बिएस छाने। बिएसमा चाहिँ तपाईँको जुन डेटमा तपाईँको बनेको छ त्यो डेट चाहिँ यहाँ राख्नु होला। सुरुमा चाहिँ वर्ष, त्यस पछाडि महिना, त्यस पछाडि चाहिँ दिन, यसरी राख्नु होला। त्यसपछि इस्यु एड्रेस भनेको चाहिँ तपाईँ कुन जिल्लाबाट बनेको हो त्यो जिल्ला चाहिँ यसरी छान्नु होला। मेरो सुर्खेतबाट भएको हुनाले मैले सुर्खेत छानेँ। अब यति गरिसकेपछि तपाईँको अब देख्न सक्नुहुन्छ सिटिजनसिप फ्रन्ट, सिटिजनसिप ब्याक भनेको छ। यसरी अगाडि र पछाडिको नागरिकता छ तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ। मैले अब सिलेक्ट गर्छु, मेरो फोटो ग्यालरीमा छ। तपाईँहरूले पनि यसरी मोबाइलमा चाहिँ लिएर राख्नु होला पहिले नै। मैले फ्रन्ट साइडको कता छ, यो फ्रन्ट साइडको नागरिकता यसरी चाहिँ अपलोड गरेँ। अब ब्याक साइडको चाहिँ गर्छु मैले होइन। ब्याक साइडको यसरी चाहिँ कतातिर छ मेरो ब्याक साइडको।
देख्न सक्नुहुन्छ साथीहरू। यति गरिसकेपछि हामीले सबै प्रक्रियाहरू लगभग लगभग पुरा गरिसकेका छौँ। यति पुरा गरिसकेपछि अब प्रोसेसमा जानुपर्छ। एकदम ध्यान दिएर तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले पक्कै पनि यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ ई सेवालाई। अब यति गरिसकेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि अब सबमिट फर भेरिफिकेसन, अब भेरिफिकेसनको लागि चाहिँ यो सबै चिजलाई सबमिट गरिदिनुहोस्। अब सबमिट गरिदिनुहोस्। यसपछि यो यसमा टिक लगाउनुहोस्। यो चाहिँ टर्म एन्ड कन्डिसनको हो होइन। यसमा टिक लगाएर सबमिट केवाइसी भन्ने छ तलतिर हेर्न सक्नुहुन्छ, यो सबमिट केवाइसी, यसमा सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको अब केही समय लाग्न सक्छ यसलाई चाहिँ अपडेट हुनलाई। ई सेवाले चाहिँ आफ्नो सबै डकुमेन्टहरू तपाईँहरूको चाहिँ ओके गरिसकेपछि यसले चाहिँ अब हामीले देख्न सक्नुहुन्छ यो सबमिट सक्सेसफुल्ली भनेको छ। सक्सेसफुल्ली सबमिट भइसक्यो। हामीले केवाइसीको लागि हामीले डकुमेन्ट पुरा कम्प्लिट गरिसक्यौँ, हामीले सबै प्रक्रिया पुरा गरिसक्यौँ। 24 घन्टा ए 48 घन्टा चाहिँ मागेको छ, यति घन्टा चाहिँ लाग्दैन, छिटै नै हुन्छ होइन। तपाईँहरूले पनि यसै गरी गर्नुहोला र तपाईँहरूको चाहिँ ई सेवामा आएको समस्या, तपाईँले ई सेवामा चाहिँ केवाइसी गर्न नसकेको यो भिडियोलाई सबै हेर्नुभयो भने मजाले चाहिँ तपाईँहरूले ई सेवा केवाइसी गरेर भेरिफाई गरेर तपाईँहरूले अब यति गरिसकेपछि म फेरि अब गो टु होममा क्लिक गर्छु। गो टु होममा क्लिक गरेपछि ल देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको यस्तो खालको इन्टरफेस आइसकेको छ। माथि चाहिँ तपाईँको फोटो पनि आइसक्यो होइन। अब मैले एकचोटि चेक गर्छु केवाइसी मेरो कम्प्लिट भयो कि भएन। के छ प्रोफाइलमा गएर ल देख्न सक्नुहुन्छ एक्टिभ। अब चाहिँ यो एकदम भेरिफाई भइसक्यो। तपाईँहरूले पनि यसै गरी चाहिँ केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ ई सेवाको एकदमै सजिलै घरमै बसेर तपाईँहरू अन्त कहीँ पनि नगएर होइन, एकैछिनमा चाहिँ तपाईँको केवाइसी भेरिफाई हुन्छ साथीहरू। ल आशा छ तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि केही कुरा चाहिँ सिक्नुभएको होला भन्ने मैले आशा लिएको छु। र जाँदा जाँदै अन्त्यमा चाहिँ तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्ता आउँदा दिनहरूमा यस्ता जानकारीमूलक तमाम भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु भन्दै यो भिडियोबाट तपाईँहरूले पक्कै पनि केही कुरा सिक्नुभयो भन्ने आशा गर्दै म अहिलेलाई चाहिँ बिदा हुन्छु। धन्यवाद।